नेपालमा सञ्चार क्षेत्रमा सबभन्दा राम्रो काम गरेको निजी क्षेत्रको एनसेलले हो। हेर्नुहोस्, जनतालाई गुणस्तरीय सेवा दिने भनेको एनसेल मात्रै हो अहिलेसम्मको है। अब नेपाल टेलिकमको डेटा किन्नुहोस् तपाईँ, त्यो कतिखेर बन्द हुन्छ, कतिखेर चल्छ, त्यो थाहै हुन्न क्या। यो कुराहरू माथिल्लो निकायमा बस्ने मान्छेहरूलाई केही थाहा छैन। अब प्रधानमन्त्रीज्यूलाई पनि थाहा छैन होला। अब कोहीले भन्नुपर्छ अनि थाहा हुन्छ। त्यो त अब त्यो उहाँको गल्ती होइन। अब एनसेलले यस्तो राम्रो कम्पिटिसन गरेको छ एनटिसीसँग, उसले नाफा पनि कमाइरहेछ, त्योसँग जल्नुपर्ने कुरै छैन नि। बरु एनटिसीलाई पनि त्यो निजी क्षेत्रसँगै कम्पिटिसनमा आउनुको लागि के गर्नुपर्ने हो, उसको व्यवस्थापकीय क्षमता सुधार गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, होइन, यो गर्नुपर्ने हो। अब यो कल लाउनुहोस्, कलै लाग्दैन। कुनै ठाउँमा टावर छ, त्यहाँ टावरै टिप्दैन है। अनि डेटा किन्नुहोस् तपाईँ, आफै बन्द हुन्छ, कतिखेर सकिन्छ, के हुन्छ थाहै छैन क्या। रिलायबिलिटी भएन के एनटिसीको सेवाहरू कुनै पनि क्या। त्यो बनाइदिउँ न भने जस्तो सरकारी हस्पिटल जस्तो छ क्या, युज गर्नेलाई थाहा हुन्छ नि त, हामीलाई थाहा हुन्छ। एनसेलले कस्तो राम्रो सेवा दिइरहेछ, गुणस्तरीय छ, रिलायबिलिटी हो नि त चाहिएको मान्छेलाई। अहिले निजी क्षेत्रको एनसेललाई निरुत्साहित गर्नुहुन्न क्या हो, जनतालाई सेवा चाहिएको हो। कस्ट पर्छ भने पनि गुणस्तरीय सेवा त चाहियो नि त, त्यो एनसेलले गर्न सकेको छ। त्यसमा उसलाई निरुत्साहित गर्नुपर्ने केही कारणै छैन क्या। बरु एनटिसीलाई त्योसँग प्रतिस्पर्धामा ल्याउनु पर्यो, त्यो छैन। हाने हाने गरिरहेको छ, उसको के के हो कोही बुझ्नै सकिन्न। एनसेल जतिको निजी क्षेत्रमा अहिले कुनै कम्पिटिटरै छैन भनौँ न। उसको कस्ट परे पनि सेवा गुणस्तरीय छ, रिलायबिलिटी छ। अब एनटिसीको के छ, तपाईँ डाटा किन्नुहोस्, यसले काम गर्दैन, फोन गर्नुहोस् छैन, रेस्पोन्सै छैन। केही गुनासोहरू गर्नु पऱ्यो भने त्यो कार्यान्वयन नै हुँदैन। अब माथि माथि बस्ने निकायहरूलाई थाहै छैन यो के भइरहेछ भन्ने कुरा। अब हामीले उठाइरहेछौँ त कुरा उनीहरूले सुन्दैन। अरू कुराहरूभन्दा जनताको रिलायबिलिटी जित्नु पऱ्यो क्या। एनटिसी भनेपछि रिङ्गटा लाग्छ त्यो सेवा सुविधाहरूको लागि। सरकारी हस्पिटल, सरकारी स्कुल जस्तै भयो क्या। एनसेलले यस्तो रिलायबिलिटी सहितको सेवा दिइरहेछ, महँगो परे पनि जनतालाई त गुणस्तरीय सेवा चाहिएको हो नि त। 24 घन्टा पाइरहेछौँ। त्यही भएर निजी क्षेत्रलाई निरुत्साहित नगरौँ।